सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोलेन नि फेरि, अब मिल्छ त लेबल मिलेन नि फेरि, अब चिन्छु त मैले।
चिनी खाने, मुला खाने, कान्छी बाख्राको पुछ, त्यस्तो त छ सब्सक्राइबरहरू। कसै कसैको नाम चाहिँ नभनौँ ल, कमेन्टमा भुक्दै थियो। So guys, welcome back my YouTube channel है। सम्पूर्ण मेरो युट्युब मेम्बरहरूलाई thank you so much भन्न चाहन्छु है। जतिजनाले पनि मलाई सब्सक्राइब गरेर साथ दिनुभयो, माया दिनुभयो, त्यसको लागि specially thank you so much है। अनि मैले आजभन्दा 2 दिन अगाडि त्यो एमआरबी भ्लग र राजकुमार थापा मगरको कन्ट्रोभर्सरी, ए सरी सरी है, कन्ट्रोभर्सरी भिडियो बनाएको थिएँ है। त्यसमा चाहिँ अब त्यो भिडियोले गर्दा अलिकति नराम्रो पनि फिल भयो है। राम्रो कमेन्ट भन्दा पनि ज्यादा मैले चाहिँ नराम्रो कमेन्ट पाएँ है। त्यो नराम्रो कमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदम है पहिलो खुड्किला हो है, फर्स्ट मोटिभेसन हो मेरो लागि चाहिँ, मोटिभेसन हो है। तिमीहरूले जति नराम्रो कमेन्ट गरे पनि मेरो खुट्टा तानिँदैन क्या है। जति तिमीहरूले नराम्रो कमेन्ट गर्छौ त्यति नै माथि म step by step by step by चढ्छु क्या है। अनि एउटा उखानै छ नि, हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ क्या है। हात्ती आफ्नो बाटो हिँडिरहन्छ, पछाडिबाट कुकुर भुकिरहन्छ है। यस्तो सानोतिनो कुरालाई लिएर माइन्ड गर्नु पनि भएन है मैले। तर केही छैन, म चाहिँ अब जतिजनाले राम्रो कमेन्ट गर्नुभयो, नराम्रो कमेन्ट गर्नुभयो है, आफ्नो ठाउँमा छ, सबैको आफ्नो उयो हुन्छ, आफ्नो भ्लगरहरू बेस्ट हुन्छ है। मलाई त मेरो लागि चाहिँ एमआरबी भ्लग नै ठिक छ क्या। सायद मैले 100K subscriber भएदेखि उहाँलाई मैले फलो गरेको है, उहाँको भिडियो हेर्न थालेको है। त्यसपछि अब मैले पनि त अब युट्युबमा कन्ट्रोभर्सी भिडियोहरू चलेको देखेँ, मलाई पनि यस्तो सानो भिडियो बनाउनु मन लागेर बनाएँ है। त्यति साह्रो भ्युज सब्सक्राइबर बढ्छ भनेर मैले सोचेको पनि थिइनँ क्या, not a joke भइदियो क्या। तर केही छैन है, जतिजनाले पनि एमआरबीको सपोर्टमा कमेन्ट गरिदिनु भयो उहाँहरूलाई चाहिँ सर्ट आउट है गाइस। उसको सब्सक्राइबरहरूले चाहिँ यस्तो नमिठो नमिठो कमेन्ट गर्नुभयो, कति गाली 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 गरेको छ है। उनीहरूलाई चाहिँ एउटै शब्द भन्न चाहन्छु है, यति शब्द भएपछि तपाईँहरूलाई अलिकति चित्त पनि बुझ्यो होला है। यदि चित्त दुख्यो भने चाहिँ म चाहिँ सरी माफी चाहिँ माग्दिनँ है, सरी चाहिँ भन्दिनँ है। एमआरबी भ्लगको सपोर्टरमा कमेन्ट आएको छ क्या है। अनि प्लस मैले पनि त्यस्तै भिडियो बनाएँ होला, कसैलाई अलिकति होच्याएर घोच्याएर, कसैलाई गिराएर, कसैलाई नराम्रो बनाएर, उनीहरूको पनि सब्सक्राइबरले पनि नराम्रै कमेन्ट गरेको। तर मैले पनि कसैलाई नराम्रो गिराउनु खोजेको होइन है। एउटा मैले पनि कन्ट्रोभर्सी भिडियो बनाउनु खोजेको के कस्तो हुन्छ भनेर, त्यसको रिप्लाई मैले तपाईँहरूलाई दिँदैछु है। के कस्तो लाग्छ मेरो भिडियो होइन, तपाईँहरूले कमेन्ट गरिदिनु होला है। हामी त अलवेज एमआरबी हो क्या, हामी चाहिँ अलवेज एमआरबी सपोर्टर हो क्या। त्यो अरू कसैको आफ्नो उयो बेस्ट भ्लगर होला, कसैको के होला, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ अलवेज एमआरबी है। अब एमआरबी भनेको कस्तो ठाउँबाट आएको थाहा छ नि, म्याग्दी जिल्ला भनेको यहाँ हो है, त्यो ठाउँको मान्छे हो क्या। म्याग्दी जिल्लाबाट आएर काठमाडौँमा उसले आफ्नो छत्र छाया पारेको छ नि त, आफ्नै राज गरिरहेछ है। इन्टरनेसनल भ्लगर भइसकेको छ क्या है। अनि कतिले भन्छ दुलाल दाईको सपोर्ट पाएर, ए बाबा दुलाल दाईसँग चिन्जान हुनुभन्दा अगाडि त एमआरबीले भ्लग गरेको हो नि त। दुलाल दाईले होइन सपोर्ट नगरेको होइन, खत्रै गरेको हो क्या, त्यो म मान्छु। तिमीहरूको अब हुन्छ नि भ्लगरहरूलाई पनि सपोर्ट गरौँ होला, तर जति तिमीहरूको बेस्ट भ्लगर छ नाम चाहिँ नभनौँ ल, तँहरूले चाहिँ आफै चिनिहाल्छस् नाम किन भन्दा है। उनीहरूको सपोर्टमा कति कुरा के बोलेको छ त्यो तिमीहरूलाई आफ्नो तरिकालाई थाहा छ होला क्या। तर जुन अब एमआरबीले स्ट्रगल गरेको थियो नि त, त्यो के अरे म्याग्दी जिल्ला, म्याग्दी जिल्ला भनेको यहाँ होइन क्या, कुनै सेवा सुविधा भएको ठाउँबाट होइन क्या। तिमीहरूको अब भ्लगरलाई त अब उसको त फ्यामिली सपोर्टदेखि त उसले स्ट्रगल गरेर अहिले यस ठाउँमा पुगेको छ नि त। एमआरबीको के थियो र त्यो बेला उसले म्याग्दीबाट भ्लग सुरु गर्दाखेरि? सायद म्याक्सिमम् त प्रायः जसो त एमआरबीको फ्यानहरूलाई चाहिँ, सब्सक्राइबरहरूलाई चाहिँ ए टु जेड थाहा छ क्या एमआरबीको अर्थ के हो भनेर है। धेरै फेरि एमआरबीको तारिफ गऱ्यो भने फेरि कसै कसैको फेरि नाक दुख्ला होला है। स्टार्टिङदेखि नै फ्यामिली सपोर्ट थियो राजकुमारलाई, उसले पनि साइक्लिङबाट स्टार्ट गरेको, उसले पनि राम्रै ठाउँ पाइरहेछ नि त। तर मलाई चाहिँ अरू के होइन, अलिकति राजकुमारको बोली चाहिँ मन पर्दैन अलिकति है। उसको मनमा पाप छैन होला है, उसको बोली रुखो छ है। अब हुन्छ नि, अब प्रायः जसो हुन्छ नि, अब ट्राफिकहरूसँग बोल्ने नि अर्कै हुन्छ क्या। कहिलेकाहीँ अब हुन्छ सब्सक्राइबरहरू भेट्न गइदिन्छ उसको घर, उसको पसल गइदिन्छ है, अर्कै क्या भावै नदिने क्या, पुरा लास्ट एटिट्युडवाला क्या, त्यो रहेछ क्या। एमआरबी र राजकुमार यस्तो हो क्या, आकाश पातालको फरक हो क्या। यति चाहिँ बुझिराख है केटा हो। तिमीहरूलाई चित्त बुझेन भने है, राजकुमारको सब्सक्राइबरहरूलाई चाहिँ चित्त बुझेन भने म चाहेर पनि माफी चाहिँ माग्दिनँ, तिमीहरूको चित्त दुखे दुखोस्। कन्ट्रोभर्सी भिडियो बनाउँदाखेरि सब्सक्राइबरहरूको क्या हुन्छ नि, चाकदेखि धुवा निस्केछ, त्यति नै हो।
होइन होला, के हो?
जतिजनाले पनि मलाई नराम्रो कमेन्ट गरेको छस् नि, तिनीहरूलाई स्पेसल्ली चाहिँ एउटा चिज भन्न चाहन्छु फेरि पनि ल।
मा चिक्ने राँडीको छोरा।
स्पेसली चाहिँ thank you so much, मलाई जतिजनाले सब्सक्राइब गरेर साथ दिनुभयो, माया दिनुभयो, उहाँहरूलाई चाहिँ पुरै सर्ट आउट है। यता नहो तिनी कान्छी बाख्राको पुच्छा। सो मलाई चाहिँ एउटा कमेन्ट देखेर यस्तो हाँस उठ्यो क्या है, सिसी लेख्नु नआएर क्या SASI Shashi लेखिदिइरहेको थियो क्या। त्यो मान्छे चाहिँ को रहेछ यार?
कौन है ये लोग? कहाँ से आते हैं ये?
स्कुल पढ्दा पढ्दै एक दुई घन्टे पढेर उछिटेको मान्छेले पनि कमेन्ट गरिरहेछ।
होइन होला, के हो?
त्यस्तो त छ सब्सक्राइबरहरू कसै कसैको नाम चाहिँ नभनौँ ल।
अच्छा, ठीक है।
भाइ शशी होइन क्या भाइ है, त्यस्तो त्यस्तो कमेन्ट गर्छ यार। टाइपिङ गर्न नआउनेहरू, त्यस्तै टाइपिङ गर्न नआउनेहरू त छ यार सब्सक्राइबरहरू कसै कसैको। फेरि नाम चाहिँ नभनौँ, फेरि दुख्छ होला फेरि। एक दुईजनालाई क्या कमेन्टमा भुक्दै थियो, अर्को भिडियो हालेर के भ्युज बनाउनु खोजेको भन्दै थियो क्या। हो म हाल्छु अर्को भिडियो, म आफ्नो दममा हाल्छु, मेरो दम छ हाल्छु, सक्छ भने त पनि हालेर देखा, बना, तेरो दम छ भने है। अलिक सोचेर बोले फेरि ख्याल ख्याल
चोटि झ्याम्म दिएर लडाइदिनु पर्ने साला। उल्टो हातले कहिले मान्छे मरेको सुनेको छैनस् भने नि, यही हात हो नि, याद गरिरख।
चाहिँ के होइन है, लास्टमा चाहिँ यति नै भन्न चाहन्छु, जो जसले मेरो भिडियोमा आएर नराम्रो कमेन्ट मुख छाडेको छ नि, तिनीहरूले चाहिँ यति नै भन्न चाहन्छु ल।
साला खातेहरू।
सो गाइज, आजको भिडियो के कस्तो लाग्यो है, अलिकति कमेन्ट पनि, कमेन्टको रिप्लाई पनि अलिकति कम्ती भयो जस्तो लाग्यो क्या केटाकेटीहरूलाई है। नेक्स्ट टाइम चाहिँ खतरा दिनेछु है गाइज है। यदि भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला है गाइज। हो।